आदरणीय श्रोताबिन, हार्दिक स्वागत सहित नमस्कार। यो हो कार्यक्रम एभरेस्ट बुलेटिन र म कार्यक्रम प्रस्तोता नवीन गौतम। अन्य साताहरू चाहिँ यस साता पनि म कार्यक्रम एभरेस्ट बुलेटिन लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। विशेष गरी अस्ट्रेलियाभित्र रहेको नेपाली समुदायका गतिविधि साथै अन्य जानकारीमूलक सामग्री प्रस्तुत हुने यस कार्यक्रम तपाईँले नियमित रूपमा साताको सोमबार सिडनीको समयअनुसार साँझ 9 बजे एभरेस्ट टिभीका विभिन्न सोसल ह्यान्डलबाट हेर्न र सुन्न सक्नुहुनेछ। अस्ट्रेलियाको सिडनीमा कोरोनाको कारण लागेको प्रतिबन्धलाई पछ्याउँदै घरैबाट काम गर्ने क्रममा केही सातादेखि हाम्रो कार्यक्रमको ढाँचामा आइरहेको केही परिवर्तनका लागि हामी क्षमा प्रार्थी छौँ। आउनुहोस् ढिला नगरी सुरु गरौँ साताभरिका समाचारहरू समेटिएको कार्यक्रम एभरेस्ट बुलेटिनको एपिसोड 41 अबको क्रममा। हाल अस्ट्रेलियाको सिडनीसहित अन्य सहरहरू लकडाउनमा छन्। लामो समयसम्म लकडाउन गर्दै आए तापनि सिडनीमा सङ्क्रमितको सङ्ख्यामा कुनै कमी आएको छैन। यही क्रममा सरकारले बढ्दो सङ्क्रमणलाई रोक्न अब खोप कार्यक्रमलाई थप तिव्रता दिने भएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले केही दिन अघि सार्वजनिक गरेको तथ्याङ्क अनुसार हालसम्म अस्ट्रेलियामा 16 वर्षभन्दा माथिका मानिसहरूमा करिब 20% दुवै मात्रा खोप लगाइसकेका छन्। यही सँगै अस्ट्रेलियाले केही समय अघि मात्र 12 देखि 15 वर्ष उमेर समूहमा समेत फाइजर खोप लगाउन अनुमति दिएको थियो। अस्ट्रेलियामा हरेक 5-5 वर्षमा हुने राष्ट्रिय जनगणना भोलि सम्पन्न हुँदैछ। अस्ट्रेलियाभित्र रहेका विद्यार्थी र अन्य अस्थायी भिजावाहकहरूले समेत सहभागी हुनुपर्ने यस जनगणनामा अगस्त 10 तारिकको रातका आधारमा आफ्नो अनुकूल अनुसारको समयमा अनलाइन र कागज दुवै तरिकाले आफ्नो विवरण भराई सामेल हुन सकिनेछ। राष्ट्रिय जनगणनामा भाग लिएर आफ्नो उमेर, सांस्कृतिक पृष्ठभूमि, धर्म, अध्ययन, वंशज लगायतका प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ। जनगणनालाई नै मध्यनजर गर्दै केही दिन अघि नेपाली समुदायसँग अनलाइन मार्फत छलफल कार्यक्रम समेत गरिएको थियो। गएको आर्थिक वर्षमा मात्र करिब 1 लाख अन्तर्राष्ट्रिय विद्यार्थीहरूले अस्ट्रेलिया छाडेका छन्। अस्ट्रेलियाको सङ्घीय सरकारको एक तथ्याङ्क अनुसार छोड्ने मध्ये करिब 13,000 विद्यार्थीहरू भारतबाट मात्र रहेको बताइएको छ। कोरोनाका कारण लामो समयदेखि बन्द रहेको अन्तर्राष्ट्रिय सीमाका कारण अस्ट्रेलिया बाहिरैबाट आफ्नो अध्ययन पूरा गर्नुपर्ने भएपछि अधिकांश विद्यार्थीहरूले आफ्नो पढाइ बीचमा नै छाडेका हुन्। एकजना विद्यार्थी गुमाउँदा अस्ट्रेलिया सरकारले करिब $60,000 आर्थिक घाटा बेहोर्नुपर्ने हुन्छ। यसरी अन्तर्राष्ट्रिय विद्यार्थीहरू गुमाइरहनु परेको अवस्थामा अस्ट्रेलियाका विभिन्न राज्य सरकारहरूले समेत विद्यार्थीहरूलाई भित्र्याउन विभिन्न योजनाहरू बनाइ नै रहेका छन्। उता सङ्घीय सरकारले समेत करिब 70% खोप वितरण पश्चात क्रमशः विद्यार्थीहरूलाई ल्याउने बताएको छ। नेपालको तराई भाग जन्मथलो भई हाल अस्ट्रेलिया बस्दै आएका नेपालीहरूको संस्था Association of Nepal Terai in अस्ट्रेलियाको साधारण सभा सम्पन्न भएको छ। गत अगस्त 1 मा सम्पन्न भएको सभाले सुभांश शाहको अध्यक्षतामा नयाँ कार्य समिति समेत गठन गरेको छ। नवगठित समितिको महासचिवमा कञ्चन ठाकुर रहेका छन् भने कोषाध्यक्षमा विकास कुमार झा चयन भएका छन्। नेपालमा सहयोग पुर्याउनेदेखि लिएर हरेक वर्ष सिडनीमा सामूहिक फागु पूर्णिमा र छठ पर्व मनाउने कार्यमा समेत संस्था सक्रिय हुँदै आएको छ। अस्ट्रेलियाका धेरैजसो राज्यहरू अहिले लकडाउनमा रहेका छन्। कोरोना महामारीबाट करिब करिब किनारा लागिसकेको अस्ट्रेलिया हाल डेल्टा भेरिएन्टको लहरले समस्यामा परेको छ। केही महिना अघिसम्म अस्ट्रेलियाका अधिकांश सहरहरू सामान्य स्थितिमा फर्किसकेका थिए। धेरै सङ्ख्यामा रहेका अन्तर्राष्ट्रिय विद्यार्थीहरू समेत भौतिक रूपमै आफ्नो अध्ययन गर्न थालिसकेका थिए।
पछिल्लो क्रममा फैलिन थालेको कोरोना लहरका कारण पुनः अध्यापनहरू अनलाइन मार्फत हुन थालेको छ। यहाँ रहेका सबैजसो विश्वविद्यालय र कलेजहरूले समेत अनलाइन अध्यापन सुरु गरिसकेका छन्। एकातर्फ अनलाइन पढाइले विद्यार्थीहरूको सक्रियतालाई खुम्च्याउँदै लगेको छ भने अर्कोतर्फ कोरोना सङ्क्रमण नियन्त्रणमा यसले केही हदसम्म टेवा पुगेको छ। विश्वका विभिन्न मुलुकमा स्थापना भएका गैर आवासीय नेपाली सङ्घ NRNA अन्तर्गतका राष्ट्रिय समन्वय परिषदमध्ये 60वटा देशमा निर्वाचन सम्पन्न भएको छ। निर्वाचन सम्पन्न भएका मध्ये 42वटा राष्ट्रिय समन्वय परिषदमा निर्विरोध, 11वटा राष्ट्रिय समन्वय परिषदमा अनलाइन मार्फत र 7वटा राष्ट्रिय समन्वय परिषदमा भौतिक रूपमा उपस्थिति भएर निर्वाचन सम्पन्न भएको छ। निर्वाचन सम्पन्न भएका राष्ट्रिय समन्वय परिषदहरूमा नयाँ कार्यसमिति गठन र विभिन्न 4वटा राष्ट्रिय समन्वय परिषदमा निर्वाचन हुन बाँकी रहेको छ। विश्वका विभिन्न 6 क्षेत्रमा 84वटा मुलुकमा गैर आवासीय नेपाली सङ्घका राष्ट्रिय समन्वय परिषद रहेका छन् र तीमध्ये विभिन्न 20वटा राष्ट्रिय समन्वय परिषदहरू लामो समयदेखि निष्क्रिय छन्। आदरणीय श्रोताबिन, आजलाई कार्यक्रम एभरेस्ट बुलेटिन यति नै। यतिन्जेल सुनेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि तपाईँसँग पनि अस्ट्रेलियामा रहेका नेपाली समुदाय सम्बन्धी यस्तै कुनै समाचारहरू छन् भने हामीलाई सम्झन सक्नुहुनेछ। हाम्रो कार्यक्रम कस्तो लाग्छ आफ्नो अमूल्य सल्लाह सुझाव दिन पनि नभुल्नुहोला। फेरि अर्को साता भेट्ने बाचाका साथ म कार्यक्रम प्रस्तोता नवीन गौतम बिदा माग्न चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। धन्यवाद।